गुन्डुबाट प्रहरीले पक्राउ गरिसकेको छ। केपी शर्मा ओलीलाई बालेन शाह प्रधानमन्त्री।
दर्शक महानुभाव नमस्कार। देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। भीम रावलको कटाक्ष, अन्य दलका मन्त्री भई तत्काल हटाउन राजसभाको माग हुन्थ्यो होला होइन त? सुदन गुरुङको चेतावनी, म विरुद्ध मिडिया ट्रायल गरियो, नडगमाइकन भ्रष्टाचारीहरूलाई कारबाही गर्छु। नयाँ ड्राइभिङ लाइसेन्समा किन राखिएन चिप, क्युआर राखियो। कार्की आयोगको प्रतिवेदन अपुरो भएको सभापति गगन कुमार थापाको भनाई। बालेन सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई पनि कारबाही। 10 मन्त्रीले सार्वजनिक गर्दा गृहमन्त्रीले मात्रै लुकाएका थिए ऋणको विवरण। पार्टीमा सबैलाई मिलाउने मेरो जिम्मेवारी हो, गगन कुमार थापाको भनाई। सुदन गुरुङले लुकाए सेयर स्पष्टीकरण पनि बोले झुटै झुट। गृहमन्त्री सुदन गुरुङको आक्रामक शैलीमा लागेको ब्रेकले कस्तो सन्देश जाला, यसबारेमा विशेष अपडेट। खुशबु ओलीले मागिन् गृहमन्त्री सुदन गुरुङको राजीनामा, बाली सरकारले हटाउला कि नहटाउला, हर्क साम्पाङलाई गृहमन्त्रीको माग, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ र अन्य विविध महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। राप्रपाकी सांसद खुशबु ओलीले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेकी छन्। गृहमन्त्री सुदन गुरुङले विभिन्न कम्पनीको सेयर खरिदमा गरेको लगानी विवादमा तानिएपछि ओलीले उनको राजीनामा माग गरेको हुन्। आधिकारिक राज्य संयन्त्र आफै हाँक्ने र अनुसन्धान पनि आफै गर्ने भन्ने हुन सक्दैन। अनुसन्धान गर्नका लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्छ, ओलीले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्। गृहमन्त्रीका विभिन्न क्रियाकलापहरू सम्बन्धी उठेका प्रश्नहरूलाई उनले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरणप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। गृहमन्त्रीमाथि लागेका गम्भीर आरोपहरूको स्पष्टीकरण उनको सामाजिक सञ्जाल फेसबुक मार्फत दिनु भनेको विधिसम्मत प्रक्रियालाई हल्का बनाउनु र संस्थागत विश्वसनीयतामा आघात पुर्याउनु रहेको ओलीले उल्लेख गरेका छन्। यदि यस्तो अभ्यास स्वीकार्य बनाइयो भने भोलि प्रत्येक सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका वा अन्य फौजदारी अभियोगमा परेका व्यक्तिहरूले पनि सामाजिक सञ्जालमै लेखेर आफू निर्दोष भएको दावी गर्दा भइहाल्यो नि, राप्रपा नेत्री ओलीको कटाक्ष छ। राष्ट्रको गृहमन्त्री जस्तो पदमा आसीन व्यक्तिले यस किसिमको स्पष्टीकरण सामाजिक सञ्जालमा दिएर हल्का बनाउन नहुने तर्क गरेका छन्। गृहमन्त्री गुरुङले सोमबार पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्ने र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको बताएका थिए। यता ओलीले गृहमन्त्री सुदन गुरुङको पार्टी निर्णयमा नभएर मुलुकको राज्य संयन्त्रको नीति र विधि अनुसार चल्नुपर्ने बताएका छन्, जसले गर्दा सुदन गुरुङले यसबारेमा के जवाब दिन्छन् भन्ने आम जनतालाई लागिरहेको अवस्था छ। त्यसैगरी यता भने भीम रावलले पनि आक्रोश पोखेका छन्। गृहमन्त्री सुदन गुरुङ चारैतिरबाट घेरिन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले गृहमन्त्री सुदन गुरुङलाई लागेको आरोपका विषयमा अनुसन्धान र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका र प्रधानमन्त्री बालेन शाहले के गर्लान् भनेर नेपाली नागरिकले हेरिरहेको बताएका छन्। गृहमन्त्री गुरुङ सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी लगायतका कारण विवादको घेरामा छन्। त्यस्तै जेनजी आन्दोलनपछि खरिद गरेको सेयरबारे सम्पत्ति विवरणमा नखुलाएको आरोप पनि उनलाई लागेको छ। पूर्व गृहमन्त्री समेत रहेका नेता भीम रावलले अन्य दलका मन्त्री भए राजसभाले तत्काल पदबाट हटाउन माग गर्थ्यो भनेर कटाक्ष गरेका छन्। राज्यको आचरण, अनुशासन र सुरक्षासँग सम्बन्धित अत्यन्त संवेदनशील गृह मन्त्रालयको जिम्मेवारीमा रहेका गृहमन्त्रीको बारेमा सार्वजनिक भएका अत्यन्त गम्भीर विषयमा पारदर्शिता, सुशासन र भ्रष्टाचारप्रति शून्य सहनशीलताका कुरा गर्ने दल र प्रधानमन्त्रीले के कुरा गर्लान् जनताले हेर्न चाहन्छन्। सामाजिक सञ्जालमा भीम रावलले लेखे, अन्य दलका मन्त्री भएको भए तत्कालै पदबाट हटाई स्वतन्त्र न्यायिक छानबिन र कारवाही गर्नुपर्छ भन्ने राजसभाको माग हुन्थ्यो होइन र भन्ने उनले आक्रोश पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। बालेन सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई पनि कारभाइ। दर्शकबिन, राज्यको उच्च पदमा पुगेका पुग्नेहरू भ्रष्टाचार गरेर पैसा थुपार्छन् भन्ने भाष्य बलियो बन्दै गएका बेला उनीहरूको सम्पत्ति छानबिन गर्छु भन्ने सरकार वा नेताले नेपाली समाजमा राम्रै तारिफ पाउँछन्। जेनजी आन्दोलनपछि त झन उच्च पदस्थको सम्पत्ति छानबिनको मुद्दा झन झन बलियो बन्दै गएको छ। सुशीला कार्की अन्तरिम सरकारकी प्रधानमन्त्री हुँदा सम्पत्ति छानबिन आयोग बनाउन अगाडि सरेकी थिइन्। त्यतिखेर उनलाई अर्थमन्त्री रामेश्वर खनालले रोकेका थिए। यो राजनीतिक मुद्दा भएकाले नागरिक सरकारले हात हाल्न नहुने भन्दै खनालले सम्झाएपछि उनी रोकिएकी थिइन्। यसपालिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले पनि यो विषयलाई चुनावी मुद्दा नै बनाएको थियो। राजसभाले बहुमत ल्याएपछि बनेको सरकारले 62-63 सालपछि उच्च ओहदामा पुगेका व्यक्तिको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाएपछि धेरैको अनुमान छ, अब के हुन्छ, अब के हुन्छ, भ्रष्टाचार गरेर कमाएको पैसा जफत हुन्छ, भ्रष्टाचारलाई कारबाही हुन्छ। तर यस्तो हुँदैन। यो आयोग गठन गर्दा जुन कानुनको आधार लिएको छ त्यही कानुनले भन्छ कुनै पनि विषय छानबिन र जाँचबुझ गरी सत्य तथ्य पत्ता लगाउन सरकारले आयोग गठन गर्न सक्छ। तर यसरी पत्ता लगाएको सत्य तथ्य प्रमाण हुन्छ कि हुँदैन भनेर कानुनमा केही बोलिएको छैन। त्यसैले सर्वोच्च अदालतले यो कानुनको व्याख्या गर्दा के भनेको छ भनेर हेर्नुपर्छ। 2062-63 को जनआन्दोलन दबाउन कसको भूमिका थियो भन्ने बारे पनि उक्त आन्दोलनपछि बनेको सरकारले पूर्व न्यायाधीश कृष्णजङ्ग राय माझीको नेतृत्वमा आयोग गठन गरेको थियो। उक्त आयोगले तत्कालीन गृहमन्त्री कमल थापा लगायतका पदाधिकारीलाई आन्दोलनका क्रममा चरम दमन गरी मानव अधिकार उल्लङ्घन गरेको भन्दै भविष्यमा सार्वजनिक पदका लागि अयोग्य हुने सिफारिस गरेको थियो। आयोगले अयोग्य सिफारिस गरेकाहरूलाई संविधान सभा सदस्यका लागि उम्मेद्वार दिन अयोग्य मानिने गरी सरकारले कानुन पनि ल्यायो, तर उक्त कानुन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यही रिटमाथि फैसला गर्दै सर्वोच्च अदालतले उक्त कानुनी प्रावधान खारेज गरिदियो। त्यही फैसलाले जाँचबुझ आयोगको प्रतिवेदन सत्य तथ्य पत्ता लगाउने सम्म सीमित भयो, तर त्यसले कानुनी परिणाम भने दिन नदिने स्पष्ट पारेको छ। जाँचबुझ आयोग गठन गर्ने कार्यकारी आदेश अनुसार गरिन्छ। सरकारले आफ्नो आवश्यकता र सुविधा अनुसार न्यायिक निकायबाट गर्न वा गराउन सम्भव नहुने सार्वजनिक चासो र सरकारका विषयको जाँचबुझका लागि जाँचबुझ आयोग गठन गरेको हुन्छ। त्यसकारण पनि यतिखेर बाले सरकारले जुन जाँचबुझ आयोग बनाउँदैछ त्यसले भने कुनै पनि नेताहरूलाई कारबाही गर्ने बाटो भने कानुनले नै खोलेको छैन। यो जाँचबुझ आयोगले काम गरेर मात्रै केही फत्ते हुनेवाला छैन। साथै यता पनि गृहमन्त्री सुदन गुरुङले आफू विरुद्ध मिडिया ट्रायल र प्रायोजित हल्ला चलाइएको दावी गरेका छन्। गैराती सामाजिक सञ्जालमा उनले वर्षौंदेखि जसले राष्ट्रको ढोकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका र आफू विरुद्ध प्रायोजित हल्ला चलाइएको स्पष्टीकरण दिएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग गृहमन्त्री सुदन गुरुङको व्यावसायिक साझेदारी रहेको आरोप लागेको छ। त्यस्तै जेनजी आन्दोलनपछि गुरुङले 50 लाखको सेयर खरिद गरेको र त्यसबारे सम्पत्ति विवरण उल्लेख नगरेको समाचार आइरहेका छन्। यसलाई लिएर नेपाली कांग्रेसले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। उनीमाथि छानबिन गर्न नेपाली कांग्रेसले सरकारसँग आग्रह गरेको छ। आफू विरुद्धको हल्ला आफ्नो कामबाट डराएकाहरूले गरेको भन्दै उनले त्यसबाट आफू नडगमगाउने र भ्रष्टाचारीमाथिको कारबाही नरोकिने बताएका छन्। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्रै हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन। गृहमन्त्री सुदन गुरुङले सोमबार पनि सामाजिक सञ्जालमा लामो स्पष्टीकरण लेख्दै आफूमाथि लागेका आरोप प्रत्यारोपका विषयमा अनुसन्धानका लागि आवश्यक सहयोग गर्न तयार रहेको बताएका थिए। जसले गर्दा यतिखेर सुदन गुरुङ कुनै पनि हालतमा डराउन भने नडराउने उनको भनाइ छ। त्यसैगरी यतिखेर सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङलाई हटाएर गृहमन्त्रीमा अब हर्क साम्पाङलाई ल्याउनु पर्यो भनेर चर्चा समेत चल्न थालेको छ। हर्क साम्पाङलाई गृहमन्त्री बनाउनु पर्छ भन्दै निकै ठुलो रैलो समेत हुन थालेको छ। यसमा भने बालेन सरकारले चासो देखाएको छैन। यता सत्ता सम्हालेको केही दिनमै हाई प्रोफाइल व्यक्तिहरूलाई धमाधम पक्राउ गरेर राजनीतिक तरङ्ग ल्याएका गृहमन्त्री सुदन गुरुङको आक्रामक शैली अहिले भने अचानक सुस्ताएको छ। सुरुमा कडा निर्णय र तत्काल कारबाहीको छवि बनाएका उनी पछिल्ला घटनाक्रमपछि कानुनी प्रक्रिया र अदालतको आदेशका कारण आफ्नो शैली पुनर्विचार गर्न बाध्य भएका छन्। गृह मन्त्रालयमा पत्रकारहरूसँग पछिल्लो भेटमा उनले खुलेर स्वीकार गरे, मैले त पक्राउ गरे तर अदालतले छोडिदियो। यही वाक्य अहिले उनको आक्रामक कार्यशैलीमाथि उठेका सबै प्रश्नहरूको केन्द्रमा छ। सरकारको सुरुवाती एक्सन मोड अब कानुनी सीमा र न्यायिक हस्तक्षेपसँग ठोक्किन थालेको स्पष्ट संकेत देखिन्छ। यो विवादले जरो भदौ 23 को घटनासँग जोडिन्छ। गृहमन्त्री बने लगतै उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। मन्त्री परिषदको पहिलो बैठकपछि जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको थियो, तर यो कदम लामो समय भने टिकेन। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिट मार्फत करिब 2 सातामै उनीहरूलाई रिहा गर्ने आदेश दिएको थियो। यही निर्णयले सरकारको सुरुवाती कठोर कारबाही रणनीतिमा पहिलो ठूलो कानुनी रोक लाग्न पुगेको हो। त्यसपछि गृहमन्त्री सुदन गुरुङले आफ्नो अडान केही नरम पार्दै रणनीतिपूर्ण मूल्याङ्कन गरिरहेको बताएका छन्। उनले आफूलाई गल्तीबाट सिक्ने व्यक्ति भए भन्दै अब कानुनी प्रक्रिया बुझेर अगाडि बढ्ने संकेत दिएका छन्। तर चुनौती यतिमै सीमित छैन। उनले अनुसन्धान प्रक्रियामा रहेको कानुनी सीमित समय समय सीमा पनि ठूलो समस्या भएको बताउने गरेका छन्। विशेष गरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि दिइने 25 दिने म्याद पर्याप्त नभएको उनको भनाइ छ। उनका अनुसार कागजी प्रक्रिया, पत्रचार र अनुमति दिँदैमा धेरै समय सकिन्छ। यस्तो अवस्थामा गहिरो अनुसन्धान कसरी सम्भव हुन्छ भन्ने प्रश्न अहिले प्रणालीमै उठिरहेको छ।